नमस्कार, म शङ्कर प्रसाद पुस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी एडभान्स्ड लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत a communicative grammar of English पढ्दैछौँ र आज तेस्रो दिन हामी भेराइटिज अफ इङ्ग्लिस जारी राखेका छौँ। अब भेराइटिज अन्तर्गत चाहिँ अब अर्को भेराइटी के आउँछ त? पोलाइट र फेमिलियर ल्याङ्ग्वेज। पोलाइट ल्याङ्ग्वेज होइन के आफूभन्दा मान्यजन, सिनियर पर्सन अथवा नचिनेको मानिससँग चाहिँ हामी कुरा गर्दाखेरि पोलाइट ल्याङ्ग्वेज युज गर्छौँ। र यसमा हामीले के गर्नु पर्यो भने पहिलो नाम प्रयोग गर्ने होइन कि थर प्रयोग गरेर त्योभन्दा अगाडि मिस्टर, मिसिज, मिस अथवा विवाहित र अविवाहित नछुट्याउने हो भने मिज, एमएस मिज पछाडि सरनेम प्रयोग गर्छौँ पोलाइटमा। अर्को प्लिज, काइन्डली जस्ता शब्द पनि थप्छौँ। तर फेमिलियर ल्याङ्ग्वेज कोसँग प्रयोग गर्छौँ त? एकदम घनिष्ठसँग चिनेको मान्छेसँग, क्लोजली नोन पर्सनसँग हामी के गर्छौँ? फेमिलियर ल्याङ्ग्वेज युज गर्छौँ। र यसमा नाम पनि पुरा नाम भन्नु परेन, सर्ट नेम युज गरे भयो। जस्तो पिटर छ भने पिटर पिटर मात्रै भने भयो, अथवा फर्स्ट नेम मात्रै भने भयो, थर युज नगरिकन, अथवा निकनेम, अब पुड्के छ भने सर्टी सर्टी भन्यो, अनि डाइरेक्ट कमान्ड युज गर्न मिल्छ। र अर्को भेराइटीमा के आउँछ? स्ल्याङ। स्ल्याङ भनेको नि फेमिलियर ल्याङ्ग्वेज, तर भेरी फेमिलियर, साह्रै परिचित मान्छेसँग मात्रै, आफ्ना साथीभाइको सर्कलमा, एउटा सानो ग्रुपमा मात्रै प्रयोग गर्ने भाषा हो स्ल्याङ भनेको। र यो चाहिँ बाहिरका मान्छेले राम्रोसँग नबुझ्न पनि सक्छन् स्ल्याङ। अब पोलाइट र फेमिलियर ल्याङ्ग्वेज अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तलका वाक्यमा चाहिँ कुन स्टाइल प्रयोग भएको छ? फेमिलियर छ कि पोलाइट छ कि मोर पोलाइट छ कि भेरी फेमिलियर छ कि इन्फर्मल छ कि कमन कोर छ, के छ चिन्नुहोस्। यो चाहिँ 2050 सालमा बिकमलाई 5 नम्बरको सोधिया रहेछ। अब 1, Peter's wife was very angry when he came home with the girl from the discotheque. यो कुन भाषा हो? अब अर्को 2मा Peter's old woman hit the roof when he came home with the doll from the disco. 3मा would you please shut the door. 4मा I wonder if you would mind passing the salt. 6मा the detectives are looking into the murder case. तपाईँले भर्खर भर्खर सिक्नु भएको छ स्टाइल, के थाहा भयो होला र अघि 1 नम्बरको चाहिँ के हो? कमन कोर हो, सामान्य भाषा यो जहाँ पनि हामी प्रयोग गरेर मिल्छ। र 2 नम्बरको चाहिँ यो स्ल्याङ हो। किन? एउटा कारण चाहिँ पिटरलाई के भनेछ? पिटर छोटो रूप सर्ट नेम युज गरेछ, अनि उसको वाइफ भन्नुको साटो ओल्ड वुमन भनेछ, अनि वाज भेरी एङ्ग्री भनेको हिट the roof, छानामा हिर्कायो। अनि when he came home with the doll, गर्लको साटो के भनेछ? डल भनेछ पुतलीसँग, अनि डिस्कोटेकको पनि छोटो रूप डिस्को भनेछ। त्यस कारणले के हो? भेरी फेमिलियर अर्थात् स्ल्याङ हो यो। अब 3को चाहिँ वुड you please भने हुनाले यो पोलाइट ल्याङ्ग्वेज हो। अनि I wonder if you'd mind passing the salt, यो चाहिँ मोर पोलाइट भयो। र 5 नम्बरको के हो त भन्यो भने यो इन्फर्मल भाषा हो। किनभने लुक इन्टु भन्ने शब्द प्रयोग गरेको छ यहाँ। लुक इन्टु भनेको चाहिँ फ्रेजल भर्ब हो। एक्जामिन भन्ने अर्थमा लुक इन्टु प्रयोग भएको छ र फ्रेजल भर्ब प्रयोग भएको भाषा इन्फर्मल हुन्छ। 5 नम्बरको इन्फर्मल। अब हामी अर्को भेराइटी पढ्छौँ, त्यो हो tactful and tentative language. Tactful भनेको के? पोलाइट ल्याङ्ग्वेज अथवा डिप्लोमेटिक ल्याङ्ग्वेज, कूटनैतिक भाषा हो, शिष्ट भाषा हो। र यसमा कसैलाई पनि अपमान नगरिकन मान्छेलाई राम्रोसँग ह्यान्डल गरेको हुन्छ। भाषा चाहिँ के हुन्छ त? यदि अप्रिय सत्य छ भने त्यसलाई लुकाएको हुन्छ र त्यसलाई राम्रो तरिकाले प्रस्तुत गरेको हुन्छ। जस्तो मर्यो भन्दैनौँ हामी, डाई भन्नुको साटो गो अवे, पास अवे, बित्यो, जानुभयो, बित्नुभयो जस्तो शब्द प्रयोग गरेको हुन्छ। र यसमा सर्ट the door भनेर यसरी कमान्ड, ठाडो कमान्ड हुँदैन। यसमा चाहिँ would you like to shut the door भनेर चाहिँ एकदम पोलाइटली व्यक्त गरेको हुन्छ। र यस्तै अब अर्को भाषा चाहिँ भन्छ टेन्टेटिभ ल्याङ्ग्वेज। टेन्टेटिभ भनेको लेस सर्टेन, लेस डाइरेक्ट भनेको त्यति ढुक्कसँग किटान साथ व्यक्त गरे हुँदैन र एकदम ठाडो व्यक्त गरे हुँदैन। यो इन्डाइरेक्टली अथवा अनसर्टेनली कुराहरू व्यक्त गरे हुन्छ। र प्रायः यसमा के हुन्छ? टाइम चाहिँ प्रेजेन्ट हुन्छ, टेन्स चाहिँ पास्ट हुन्छ। पास्ट टेन्स प्रयोग गरेर प्रेजेन्ट टाइम व्यक्त गरे हुन्छ। अब तलका वाक्यहरूको चाहिँ स्टाइल चिन्नुहोस् र त्यो कुन स्टाइल हो, कमन कोर हो कि टेन्टेटिभ हो कि ट्याक्टफुल हो कि मोर ट्याक्टफुल हो कि हैन, फेरि टेन्टेटिभ के हो चिन्नुहोस्। जस्तो someone may have made a mistake, कसैले गल्ती गरेको हुनसक्छ, यो कमन कोर भयो। Someone might have made a mistake, यो चाहिँ टेन्टेटिभ भयो, लेस स्योर भयो नि। मे भन्दा माइट के हुन्छ, लेस सर्टेन हुन्छ। अनि अर्को 3 नम्बरमा could I suggest that we postpone the meeting until tomorrow? Could I suggest that we postpone the meeting until tomorrow? यो चाहिँ ट्याक्टफुल पनि के हो, मोर ट्याक्टफुल भयो, एकदम ट्याक्टफुल र टेन्टेटिभ पनि भयो, यो लेस सर्टेन छ भाषा। अनि 4मा I suggest that we postpone the meeting until tomorrow, यो चाहिँ के हो, कमन कोर, सामान्य भाषा भयो। I suggest that we postpone the meeting until tomorrow. अब may I suggest that we postpone the meeting until tomorrow? May I suggest that we postpone the meeting until tomorrow गरे भने चाहिँ ट्याक्टफुल भयो। अब अर्को भाषाको प्रकार literary, elevated or rhetorical language, यो साहित्यिक भाषा भयो, उच्च स्तरको भाषा भयो। यो लिटररी अथवा एलिभेटेड ल्याङ्ग्वेजलाई हामी के भन्छौँ, literary language of the past, अतीतको साहित्यको भाषा, सेक्सपियरको, मिल्टनको जस्तो अतीतको साहित्यको भाषालाई हामी लिटररी अथवा एलिभेटेड ल्याङ्ग्वेज भन्छौँ। र मोडर्न राइटरले पनि प्रयोग गर्छन् यो लिटररी साहित्यिक भाषा अथवा एलिभेटेड ल्याङ्ग्वेज। तर के को लागि त भन्यो भने हामी पनि ती पुराना लेखक जस्तै हामी पनि सिरियस छौँ भनेर चाहिँ जनाउनु पर्यो भने अहिलेका मोडर्न लेखक, मोडर्न राइटर अथवा मोडर्न स्पिकरले पनि पुराना भाषा प्रयोग गर्छ। जस्तै उदाहरण यो जोन एफ केनेडीले गरेको भाषण, let the word go forth from this time and place to friend and foe alike, यी मेरा शब्दहरू यो समय र यो ठाउँबाट चाहिँ टाढा पुगोस्, मेरा शत्रु मित्रु सबैले सुनुन्। अब यसलाई के भन्छ हामी, ओल्ड फेसन ल्याङ्ग्वेज भन्छ। ओल्ड फेसन पुरानो खालको आर्काइक ल्याङ्ग्वेज पनि हुन्छ। आर्काइक वर्ड जस्तो कि फोर्थ, फो शब्द चाहिँ फो भनेको शत्रु हो, शत्रुलाई चाहिँ एनिमी नभनिकन फो भनेको यो पुरानो साहित्यिक भाषा हो, यो दुइटै। र फेरि यो वाक्यको संरचना पनि के छ त, एलिभेटेड स्ट्रक्चर, लेटबाट सुरु भयो नि वाक्य, let the word go forth, यो बाइबलको अथवा यो पुरानो साहित्यको भाषा हो लेट। अब यो हो लिटररी अथवा एलिभेटेड ल्याङ्ग्वेज। अब अर्को छ रेटोरिकल ल्याङ्ग्वेज, रेटोरिकल आलङ्कारिक भाषा। यो आलङ्कारिक भाषामा चाहिँ हामीले प्रयोग गरिराख्ने चाहिँ रेटोरिकल क्वेसन हो। र रेटोरिकल क्वेसन भनेको एक प्रकारको स्टेटमेन्ट हो, यो भनाइ मात्रै हो तर जोरदार भनाइ हो, तर यसमा मिनिङ चाहिँ ठिक्क उल्टो हुन्छ। कि जस्तो is it any wonder that politicians are mistrusted, राजनीतिज्ञहरूको कुरा विश्वास गर्न सकिँदैन भन्ने कुरामा अचम्म मान्नुपर्छ र भनेको अर्थ अचम्म मान्नु पर्दैन भने हो यो। यसमा चाहिँ यो प्रश्न गरेको छ तर मिनिङ चाहिँ ठिक उल्टो हुन्छ यसको, जे प्रश्न हुन्छ त्यसको ठिक उल्टो। Is it any wonder, अचम्म मान्नुपर्छ र राजनीतिज्ञहरूलाई विश्वास गरिँदैन भन्ने कुरो अचम्म मान्नुपर्छ र राजनीतिज्ञहरू भरपर्दा हुँदैनन् भन्ने कुरो अचम्म मान्नुपर्छ र पर्दैन, यिनीहरू भरपर्दा हुँदैनन् भन्ने अर्थ आउँछ। यो रेटोरिकल ल्याङ्ग्वेज भयो। अब लेभल्स अफ युसेज, अब हामीले सबभन्दा अब एउटा भाषालाई एउटा भर्याङ जस्तो बनाउने हो भने सबभन्दा माथिल्लो लेभलमा एकातिर माथिको छेउमा के हुन्छ, वान एक्सट्रिममा एलिभेटेड अथवा लिटरेरी ल्याङ्ग्वेज सबभन्दा माथि पर्छ र अर्कोतिर छेउमा सबभन्दा तल स्ल्याङ पर्छ। सबभन्दा तल भाषाको सबभन्दा तल्लो स्तरको भाषा स्ल्याङ हो, सबभन्दा माथिल्लो कोटिको भाषा एलिभेटेड ल्याङ्ग्वेज हो। अब त्यस्तै अब अरू चाहिँ बिचमा भनौँ न, अब जस्तो यहाँ यो डायग्राममा चाहिँ एकदम इम्पोर्टेन्ट लेभलहरू व्यक्त गरेको छ र अरू भेराइटीहरूलाई त्यति साह्रो वास्ता गरिएको छैन, जस्तो इम्पर्सनल, एलिभेटेड आदिलाई चाहिँ हामीले वास्ता गरेका छैनौँ। जस्तो written language, written, spoken, formal, informal, polite, familiar. अब एउटा के हुन्छ भने यहाँ माथि माथिको लेभल मिल्छ, जस्तो रिटन ल्याङ्ग्वेज प्रायः फर्मल हुन्छ अनि फर्मल ल्याङ्ग्वेज पोलाइट हुन्छ अथवा पोलाइट ल्याङ्ग्वेज फर्मल हुन्छ। यसै गरी स्पोकन ल्याङ्ग्वेज इन्फर्मल हुन्छ, इन्फर्मल अर्थात् फेमिलियर हुन्छ। यो तल तलको चाहिँ उस्तै उस्तै जस्तो हुन आउँछ र माथिको उस्तै उस्तै हुन आउँछ। Levels of usage. अब संक्षेपमा हामीले आज के पढ्यौँ त? आज पोलाइट एन्ड फेमिलियर ल्याङ्ग्वेज पढ्यौँ, Tactful and tentative language, literary, elevated or rhetorical language र लेभल्स अफ युसेज। अब अर्को दिन, चौथो दिन हामी इन्टोनेसन पार्ट 2 सुरु गर्छौँ। तपाईँहरू मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोस्।